केचना कंचनजंघा पर्यटन प्रवर्धन कार्यक्रम पर्यटकीय गन्तव्यहरूको प्रवर्धनात्मक यात्रा। विश्व पर्यटनमा घुम्नै पर्ने उत्कृष्ट गन्तव्यका लागि नेपालको नाम अग्रपंक्तिमा रहेको छ। नेपाल भौगोलिक विविधता र प्राकृतिक सौन्दर्यतामा जसरी अब्बल छ, त्यसैगरी धार्मिक पर्यटनको कोणबाट पनि उत्तिकै महत्त्वपूर्ण रहेको छ। सहरको तुलनामा गाउँ बस्ती धेरै रहेको विकासोन्मुख नेपाल कृषि प्रधान देश हो। यहाँको अर्थतन्त्रको मुख्य आधार कृषि, पशुपालन र पर्यटन रहेका छन्। पर्यटकीय गन्तव्यको प्रवर्धनका लागि विक्रमसम्म 2080 साल जेठ 7 गते शुभारम्भ गरी जेठ 13 गते इलाममा यात्रा समापन भएको छ। केचना कंचनजंघा पर्यटन विकास समितिको आयोजना तथा नेपाल पर्यटन बोर्डको प्रवर्धनात्मक सहयोगमा आयोजित कार्यक्रम कोशी प्रदेशकै पर्यटन प्रवर्धनमा सहयोग गर्ने उद्देश्यले सरोकारवालाको टोलीले नेपालकै होचो भूभाग केचनादेखि विश्वको तेस्रो उचाइ भएको यस क्षेत्रको सबैभन्दा अग्लो शिखर कंचनजंघा छेउसम्मका झापा, इलाम, पाँचथर र ताप्लेजुङका विभिन्न पहिचान भएका 40 र हुन बाँकी करिब 20 पर्यटकीय गन्तव्यहरूको स्थलगत अध्ययन, अवलोकन तथा प्रवर्धनात्मक भ्रमण गरी समापन भएको छ। औपचारिक शुभारम्भ कार्यक्रमपछि हाम्रो यात्रा सुरु हुन्छ केचनाबाट। झापा जिल्लाको कचनकवल गाउँपालिकामा पर्ने कचनकवल नेपालको सबैभन्दा होचो ठाउँ भएकोले पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण स्थल मानिएको यो स्थान समुद्री सतहबाट 58 मिटरको उचाइमा रहेको छ। विक्रमसम्म 2044 साल पुस 16 गते तत्कालीन राजा वीरेन्द्र शाहको पूर्वाञ्चल भ्रमणका अवसरमा कछुवाको आकृतिमाथि 20 फिट अग्लो स्तम्भ स्थापना गरिएको छ। किचकवध 1 नम्बर प्रदेशको झापा जिल्लाको भद्रपुर नगरपालिका वडा नम्बर 2 र 3 मा अवस्थित छ। यो धार्मिक तथा पर्यटकीय क्षेत्र हो। जिल्ला सदरमुकाम चन्द्रगढीबाट लगभग 10 किलोमिटर दक्षिणमा देवनिया र मेची नदीको किनारमा पर्छ किचकवध। महाभारतकालीन कथामा आधारित किचकवधमा थुप्रै पुरातात्विक वस्तुहरू रहेका छन्। महाभारतकालीन कथाको प्रसङ्गसँग जोडिएको किचकवध करिब 10 बिघा क्षेत्रफलमा फैलिएको छ। पुरातत्व विभागको चरण चरणको उत्खननबाट विभिन्न संरचना तथा सामग्रीहरू पाइएका छन्। महाभारतकालीन एक कथा अनुसार विराट राजाको किचक नामको सेनापति थियो। 5 पाण्डव मध्येका भीमसेनले किचकको घाँटी थिचेर मारेकाले यस स्थानलाई किचकवध भनियो भन्ने किंवदन्ती पाइन्छ। यसैगरी हाम्रो यात्रा अर्को गन्तव्य विराट पोखरीतर्फ अगाडि बढ्छ। विराट पोखरी धार्मिक तथा पर्यटकीय महत्त्वको स्थान हो। यो स्थान ऐतिहासिक पृष्ठभूमिमा आधारित छ। महाभारतकालीन राजा विराटका गाईबस्तुहरूलाई पानी खुवाउन यो पोखरीको निर्माण गरिएको हो भन्ने जनविश्वास रहेको छ। यो पोखरी बिर्तामोडबाट 4 किलोमिटर दक्षिणमा 1 बिघा क्षेत्रफलमा फैलिएको छ। यस पोखरीलाई ऐतिहासिक र धार्मिक पृष्ठभूमिका अतिरिक्त पर्यावरणीय महत्त्वका दृष्टिकोणबाट समेत हेर्ने गरिएको पाइन्छ। झापा जिल्लाको शिवशताक्षी नगरपालिकामा पर्ने एक महत्त्वपूर्ण धार्मिक तथा पर्यटकीय स्थल सतासी धाम रहेको छ। झिलझिले बजारबाट करिब 4 किलोमिटर उत्तर चुरे पहाडको फेदीमा अवस्थित यो स्थान धार्मिक र प्राकृतिक दृष्टिले पवित्र धार्मिक स्थल मानिन्छ। पूर्व पश्चिम राजमार्गको कन्काई नदी नजिकै रहेको प्रसिद्ध पर्यटकीय स्थल हो दोमुखा। खास गरी यो क्षेत्र पिकनिक स्थलको रूपमा प्रदेश नम्बर 1 भरि नै प्रख्यात छ भने यहाँ 12 महिना जस्तो दृश्यावलोकन गर्ने मानिसहरूको भिड लागिरहेको हुन्छ। धनुषकोटी धाम कन्काई नगरपालिकामा पर्ने एक धार्मिक पर्यटकीय स्थल हो। यो स्थल हिन्दू धर्मावलम्बीहरूको लागि एक पवित्र तीर्थस्थलको रूपमा परिचित हुँदै गएको छ। यहाँ श्री किराँतेश्वर महादेवको मन्दिर, शिवलिङ्गका साथै गणेश, पार्वती, विष्णु लगायत अन्य देवी देवताको प्रतिमा रहेका छन्। यसैगरी सिमसार तथा पर्यटकीय क्षेत्र जामुनखाडी यसै नगरपालिकाको डाँडा गाउँमा अवस्थित छ। स्थानीय जामुनखाडी सामुदायिक वनभित्रको केही भूभागलाई सिमसार क्षेत्र घोषणा गरी पर्यटकीय स्थलको रूपमा विकास गर्न सुरु गरिएको हो। विश्वमै दुर्लभ मानिएका अजिङ्गर यहाँको आकर्षण हो। त्यसो त निश्चित सीमा निर्धारण गरी राखिएका भालु, खरायो, चरीबाघ आदि यहाँका गहना हुन्। यहाँ पर्यटकलाई पूर्ण आनन्द दिनको लागि हर सम्भव प्रयास गरिएको छ भने जामुन पोखरीमा झोलुङ्गे पुलको मजा पनि लिन सकिन्छ।
पूर्वको पशुपतिनाथका नामले चिनिने अर्जुनधारा जलेश्वर धाम प्रसिद्ध धार्मिक, पुरातात्विक तथा ऐतिहासिक पर्यटकीय स्थलहरूमध्ये एक गन्तव्य स्थल हो। बिर्तामोडको मुक्ति चोकबाट करिब 5 किलोमिटर उत्तरमा रहेको छ अर्जुनधारा जलेश्वर धाम। यस क्षेत्र महाभारत कालमा भगवान शिवको आराधना गरेर अर्जुनले बाण हानेर पानी निकाली गौमातालाई खुवाएको स्थानका रूपमा यस स्थानलाई लिइन्छ। यो क्षेत्रमा पर्यावरणीय महत्त्वको सिमसार तथा फन पार्क समेत रहेको उदयमान पर्यटकीय क्षेत्रको परिचय बनाउँदै गरेको स्थान हो। पारिवारिक तथा अध्ययन अवलोकन भ्रमणका लागि आकर्षक गन्तव्यका रूपमा रहेको सालबारी आन्तरिक तथा बाह्य पर्यटकको रोजाइमा पर्न थालेको छ। सालबारीबाट हाम्रो अर्को गन्तव्य झापाको चारालीमा अवस्थित श्री पाउ पाथिभरा देवीको मन्दिर रहेको छ। यो स्थान धार्मिक पर्यटनको रूपमा विकास हुँदै गएको स्थान हो। पाथिभराका तीर्थयात्रीहरूको चाप र सुविधालाई ध्यानमा राखेर पाउ पाथिभरा मन्दिर स्थापना गरिएको स्थानीय बताउँछन्। यस स्थानमा रहेको अनौठो रुखको फेदमा गएर माटो समाई मन्त्र उच्चारण गर्दा त्यही ठाउँमा मात्रै वर्षा भएपछि उक्त ठाउँ देवीको शक्ति भएको भन्दै पाउ पाथिभरा मन्दिरको निर्माण गरिएको छ। द्वापर युगमा भगवान श्रीकृष्णले यस स्थानमा गाई चराएको हुनाले यस स्थानको नाम कृष्ण थुम्की रहन गएको किम्बदन्ती छ। यो स्थान धार्मिक एवं ऐतिहासिक दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण रहेको पर्यटकीय स्थल हो। कृष्ण थुम्कीको नजिकै रहेको अर्को पर्यटकीय गन्तव्य स्थल हो मिनी माउन्टेन। झापामा मिनी माउन्टेन अर्थात् सानो हिमाल पनि छ भन्दा धेरैलाई आश्चर्य लाग्न सक्छ। हिउँ नभएको तर हिमालको झल्को दिने एउटा सानो पहाडलाई स्थानीयले मिनी माउन्टेनको नाम दिएर पर्यटकीय गन्तव्य बनाउने कार्यमा अग्रसर भएका छन्। पाथिभरा देवीको मन्दिर इलाम जिल्लाको एक पवित्र धार्मिक तीर्थस्थल हो। शनिबार र मङ्गलबार बढी तीर्थालुहरूको भिड लाग्ने यो मन्दिर कुटी डाँडाबाट हाँसपोखरी हुँदै 1 किलोमिटरको सिँढीबाट मन्दिर परिसरसम्म पुग्ने व्यवस्था गरिएको छ। मनले चिताएको पूरा हुने आश लिएर कैयौं भक्तजनहरू देवीको दर्शनार्थ पुग्ने गर्दछन्। यस स्थललाई धार्मिक तथा पर्यटकीय दृष्टिकोणले महत्त्वपूर्ण मानिएको छ। यसै गाउँपालिकामा कृषि पर्यटनको लागि सलकपुर क्षेत्र रहेको छ भने सोही स्थानमा कर्साङ पदमार्गको सुरुवात बिन्दु रहेको छ। यस क्षेत्रको राजमार्ग नजिकै ध्यान र योग गर्ने साधकहरूका लागि लोकप्रिय आध्यात्मिक केन्द्र ओशो केन्द्र पनि रहेको छ। कन्यम पूर्वी नेपालको मनोरम पर्यटकीय केन्द्र हो। यो इलाम जिल्लाको सूर्योदय नगरपालिकामा पर्दछ। मनोरम चियाबारी भएको यो पर्यटकीय स्थलमा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो लाग्ने गर्दछ। झापा, मोरङ, सुनसरी लगायतका तराईका जिल्ला तथा छिमेकी देश भारतबाट समेत गर्मीयाममा ठूलो संख्यामा मानिसहरू यहाँ वनभोज खान र घुम्न आउँदछन्। अन्तु पर्यटन क्षेत्र वर्तमान समयमा इलाम जिल्लाको सुदूरपूर्वी भेगमा अवस्थित सूर्योदय नगरपालिका अन्तर्गतको एक प्रसिद्ध पर्यटकीय क्षेत्र हो। यो समुद्री सतहबाट 2300 मिटर उचाइमा रहेको छ। अन्तु सूर्योदयको दृश्यावलोकनका लागि प्रसिद्ध छ। प्रसिद्ध होमस्टे समेत यसै क्षेत्रमा पर्दछ। श्री अन्तुबाट नजिकै रहेको उदयमान पर्यटकीय क्षेत्रको परिचय बनाउँदै गरेको स्थान हो गुफा पातल। सूर्यको किरणसँगै प्राकृतिक सुन्दरता र हजारौं पर्यटनको मन तान्न गुफा पातल जसरी सफल भएको छ, यसको ऐतिहासिक पक्ष झन रोचक रहेको पाइन्छ। घना जंगलका बीचमा गुफामा बसी परापूर्वकालदेखि यहाँका स्थानीय लेप्चाहरूले ज्ञान प्राप्तिका लागि तपस्या गर्ने चलन भएकाले यस ठाउँको नाम गुफा पताल रहन गएको भन्ने इतिहासकारहरूको भनाइ छ। यसैगरी नेपाल र भारतको सीमा क्षेत्रमा पर्ने पशुपतिनगर क्रस बोर्डर बजार पनि एक पर्यटकीय गन्तव्य स्थल हो। माईपोखरी इलाम जिल्लाको उत्तरी क्षेत्रमा रहेको सन्दकपुर गाउँपालिकामा पर्ने एक धार्मिक महत्त्व बोकेको नौकुने पोखरी हो। यस पोखरीका नौ कुनामा नवदुर्गाको वास रहेको विश्वास गरिन्छ। पोखरीका हरेक कुनामा माई भगवतीको पूजा हुन्छ। पूर्वको प्रसिद्ध यो सिमसार क्षेत्र विक्रमसम्म 2065 साल कार्तिक 12मा रामसार क्षेत्रमा सूचीकृत भयो। इलाम बजारबाट 36 किलोमिटर माथि चढेपछि इलामको सबैभन्दा अग्लो डाँडा सन्दकपुर पुगिन्छ। नेपाल भारत सीमा क्षेत्रमा अवस्थित सन्दकपुर 3636 मिटरको उचाइमा रहेको प्रसिद्ध स्थान हो। यहाँबाट कार्तिकदेखि वैशाखसम्म सूर्योदयको दृश्यावलोकन गर्न सकिन्छ। पानीटार पूर्वी नेपालको इलाम जिल्लामा पर्ने एक पर्यटकीय स्थल हो।
यो स्थान चिया खेतीको लागि उपयुक्त भएकाले यहाँका स्थानीय बासिन्दा चिया खेतीमा संलग्न रहेका छन्। यहाँको हरियाली तथा सुन्दर चिया बगान, शान्त वातावरण अवलोकन र अनुभव गर्नको लागि धेरै राष्ट्रिय तथा अन्तर्राष्ट्रिय पर्यटकहरू यहाँ घुम्न आउने गर्दछन्। जैविक विविधताले भरिपूर्ण पर्यटकीय क्षेत्रको परिचय बनाउँदै गरेको स्थान हो पाटेनागी। यस पर्यटकीय स्थानमा पुग्ने मानिस कमै मात्र छन्, तर एकपटक पुगेको मान्छे पटक पटक जान लालयित हुने गरेका छन्। यो क्षेत्रमा ठूलो चौर रहेकोले यस स्थानको नाम पाटेनागी रहेको हो। यस क्षेत्रमा घना गुराँसे जंगल रहेकोले चैत वैशाखको समयमा राताम्य हुने गरेको छ। पाटेनागी पुग्ने बेला भेटिने पहिलो गन्तव्य र आकर्षक स्थल हो कुइभिर। यो सयौं मिटर अग्लो चट्टानी भिर रहेको छ। कुइभिरबाट सुरु भएको पदमार्ग पाटेनागीको अग्लो स्थान लौहाकिलसम्म जोडिएको छ। विभिन्न वनस्पति, जंगली जनावर अथवा जैविक विविधताले भरिपूर्ण क्षेत्र हो सुके पोखरी। यो क्षेत्र पौवा भन्ज्याङ सन्दकपुर पदमार्गको क्षेत्र भएकोले यस स्थानमा होमस्टे समेत रहेका छन्। फिदिम नगरपालिका 8 मा रहेको पर्यटकीय स्थल साधुटार पूर्वी पहाडको आकर्षक गन्तव्यको रूपमा परिचित छ। मेची राजमार्ग स्थित पौवा भन्ज्याङदेखि करिब 2 किलोमिटरको दूरीमा अवस्थित साधुटार आन्तरिक तथा बाह्य पर्यटकहरूको लागि प्रसिद्ध छ। पाँचथरको पौवा भन्ज्याङबाट करिब 25 मिनटको यात्रापछि सिलौटी मन्दिर पुगिन्छ। राष्ट्रिय विभूति तथा किराँत धर्मका प्रणेता फाल्गुनन्द लिङ्देनको तपोभूमिका रूपमा परिचित यो स्थान जैविक विविधता र धार्मिक पर्यटनका रूपमा परिचित छ। महागुरुको समाधि स्थल सत्य धर्मको घोषणा गरेको स्थान पनि भएकाले सिलौटी किराँत धर्मावलम्बीहरूले एकपटक अनिवार्य पुग्नै पर्ने स्थान पनि हो। सिलौटी मन्दिर नजिकै लब्रेकुटी भन्ने अर्को स्थल छ। ऐतिहासिक र किराँत समुदायको आस्थाको केन्द्र लब्रेकुटी पर्यटनका लागि जिल्लाकै अब्बल गन्तव्य मानिन्छ। यो महागुरु फाल्गुनन्द लिङ्देनद्वारा विक्रम सम्वत 1983 सालमा स्थापना गरेको हो। यहाँ पुग्नेले किराँत धर्मबारे भाषा र संस्कृति अध्ययन अध्यापन गर्न त पाउने नै भए उच्च भूभाग भएकाले दृश्यावलोकनका लागि उपयुक्त ठाउँ भएको हुनाले लब्रेकुटी प्रकृति र धार्मिक आस्थाको सम्मिश्रण पनि हो। पाँचथर जिल्लाको हिलियाङ गाउँपालिकामा ऐतिहासिक, धार्मिक तथा पर्यटकीय स्थल जोरपोखरी रहेको छ। करिब 1 किलोमिटर क्षेत्र ढाकेको जोरपोखरीमा सिंह र सिद्ध नामका दुईवटा पोखरी रहेकोले जोरपोखरी नामाकरण गरिएको हो। हिलियाङ गाउँपालिका अन्तर्गत पर्ने अर्को उदयमान पर्यटकीय स्थल हो मिलुङ झरना। तमोर करिडोरमा अवस्थित यस झरना आन्तरिक पर्यटकका लागि आकर्षणको केन्द्र बन्दै गएको छ। मध्यपहाडी लोकमार्गको उद्गम थलो च्याङथापुसम्म सडक पुगेपछि भारतको सिक्किमसँग सिमाना जोडेको चिवा भन्ज्याङ दुई राष्ट्रबीचको पर्यटकीय गन्तव्य तथा व्यापारिक केन्द्र बन्ने सम्भावना बढेको छ। नेपाल, सिक्किम र पश्चिम बङ्गालको तीन सिमाना यसै स्थानमा रहेको छ। हरियाली वनजङ्गल, फराकिला फाँट, दुर्लभ मानिने वन्यजन्तु र जडीबुटी पाइने मनमोहक चिवा आन्तरिक पर्यटकका लागि र राष्ट्रियताको पुलकित हुने स्थान बनेको छ। चिवा पुग्ने जो कोही मानिस सीमा स्तम्भ 47/2 मा आफ्नो राष्ट्रप्रेम झल्काउने गरेका छन्। चिवा भन्ज्याङसम्म भारततर्फबाट पनि सडक ल्याउन सके नेपालका लागि पूर्वको अर्को नाका र पर्यटन तथा व्यापार विकास गर्न सकिने स्थानीयहरूको भनाइ छ। चिवा भन्ज्याङबाट मेजर डाँडा, पहाडे मेघु, इवा खोला हुँदै तिम्बुङ पोखरी 3 दिनमा पुग्न सकिन्छ। च्याङथापुबाट काली खोला हुँदै 3 दिनको यात्रामा तिम्बुङ पोखरी पुग्न सकिने बाटोमा होमस्टेको सुविधा पनि रहेको छ। ताप्लेजुङ र पाँचथरको सिमानामा पर्ने तिम्बुङ पोखरी केही वर्ष यता धार्मिक तथा प्रकृति मन पराउने पर्यटकका लागि गन्तव्य स्थल बन्न थालेको छ। पाथिभरा मन्दिर ताप्लेजुङ जिल्लामा रहेको एक प्रसिद्ध तीर्थस्थल हो। यो मन्दिर हिन्दू एवं बौद्धहरूको महत्त्वपूर्ण धार्मिक स्थल रहेको छ। यो स्थान 12,000 फिट उचाइमा रहेको छ। विश्वास, आस्था एवं पवित्रताकी देवी पाथिभराको यो पवित्र स्थल सदरमुकाम फुङलिङबाट करिब 20 किलोमिटर पूर्वोत्तर 3794 मिटरको उचाइमा अवस्थित छ। अन्नले भरेको पाथी झैँ सुन्दर मनमोहक आकृति बोकेको पहाडको शिखरमा देवीको उत्पत्ति स्थल रहेकोले देवीको नाम पाथिभरा देवी भनी श्रद्धा एवं भक्तिपूर्वक पुकारिन्छ। ताप्लेजुङका रैथाने लिम्बू समुदायको आराध्य देवताका रूपमा पाथिभरालाई मुकुमलुम भनेर चिन्ने गरिन्छ, जसलाई शक्तिको स्रोतको रूपमा प्रकट गर्ने गर्दछ।
आज पाथिभरा देवीको महिमा, देवीप्रतिको आस्था एवं विश्वासले गाउँ, जिल्ला र देशको सिमाना नाग्दै विदेशसम्म पुगेको छ, जसको परिणामस्वरूप हजारौंको संख्यामा श्रद्धालु भक्तजनहरू देश तथा विदेशबाट मनले चिताएको पूरा हुने आश लिएर देवीको दर्शनका निम्ति आउने गर्दछन्। पाथिभराको दर्शन पश्चात हाम्रो यात्रा सदरमुकाम फुङलिङ हुँदै समापन कार्यक्रम इलामतर्फ हुन्छ। यात्रा शुभारम्भ कार्यक्रम केचनामा प्रदेश सरकारका माननीय उद्योग, कृषि तथा सहकारी मन्त्री भक्ति सिटौलाले शुभारम्भ गर्नुभएको कार्यक्रम झापाबाट ताप्लेजुङसम्मका 60वटा स्थानीय, राष्ट्रिय र अन्तर्राष्ट्रिय गन्तव्यको अवलोकन गरिएको थियो, जसमा 40 गन्तव्य विगतबाट नै प्रवर्धनात्मक कार्य भइरहेका थिए भने 20वटा गन्तव्यहरू नयाँ गन्तव्यका रूपमा अवलोकन गरिएका छन्। गन्तव्य भ्रमणको उद्देश्य केचनादेखि कञ्चनजङ्घासम्मका पर्यटकीय गन्तव्यका मौलिक विशेषताहरूको बारेमा प्रचार प्रसार गर्नु, केचना कंचनजंघा क्षेत्रको उत्कृष्ट पर्यटकीय गन्तव्यको रूपमा विकास गर्नका लागि सामूहिक पहल गर्नु रहेको थियो। कार्यक्रमका सन्दर्भमा प्रदेशसभा सदस्य गोपाल बहादुर गजमेर, नेपाल पर्यटन बोर्डका सदस्य कृष्ण शाह, जिल्ला समन्वय समितिका प्रमुख जयप्रकाश राई, कचन कपाल गाउँपालिका झापाका उपाध्यक्ष तथा वडाध्यक्षहरू, रोङ गाउँपालिकाका अध्यक्ष, इलाम नगरपालिका प्रमुख, फिदिम नगरपालिका प्रमुख तथा उपप्रमुख, सन्दकपुर गाउँपालिका अध्यक्ष, उपाध्यक्ष तथा प्रशासकीय अधिकृत लगायत वडाध्यक्षहरू, फुङलिङ नगरपालिका ताप्लेजुङका प्रमुख, पाथिभरा क्षेत्र विकास समितिका कार्यकारी निर्देशक, फक्ताङलुङ गाउँपालिकाका वडाध्यक्ष, मेचीनगर नगरपालिकाका वडाध्यक्ष, याङबरक गाउँपालिका वडा नम्बर 1 का वडा अध्यक्ष, चिवा भन्ज्याङ सशस्त्र प्रहरी बलका सुरक्षाकर्मीहरू लगायत पर्यटकीय गन्तव्यसँग सम्बन्धित समितिका पदाधिकारीहरू तथा सदस्यहरूको महत्त्वपूर्ण सहभागिता रहेको थियो। प्रवर्धनात्मक भ्रमणमा जनप्रतिनिधि, होटल व्यवसायी, ट्राभल्स एन्ड टुर्स, होमस्टे, पर्यटन व्यवसायी, सञ्चारकर्मी, साना तथा घरेलु उद्योगका प्रतिनिधि, पर्यटन अभियन्ता, चलचित्र निर्माता लगायतको सहभागिता रहेको थियो। कार्यक्रमको समापनमा जिल्ला समन्वय समिति इलामका प्रमुख जयप्रकाश राई, इलाम नगरपालिका प्रमुख केदार थापा र केचना कंचनजंघा पर्यटन विकास समितिका अध्यक्ष हरिचरण बानियाले सहभागीहरूलाई मायाको चिनोसहित धन्यवाद ज्ञापन गर्नुभएको थियो भने केचना कंचनजंघा पर्यटन विकास समितिका कार्यकारी निर्देशक केशव कुमार धौलारीले कार्यक्रम सञ्चालन गर्नुभएको थियो। केचना कंचनजंघा पर्यटकीय गन्तव्य प्रवर्धनमा विभिन्न संस्थाका सहभागीहरूले यात्राका क्रममा देखाउनु भएको सद्भाव, गन्तव्यप्रतिको चासो र छलफलका क्रममा व्यक्त गर्नुभएको विचारले भोलिको पर्यटन विकासमा महत्त्वपूर्ण भूमिका निर्वाह हुन सक्छ भन्ने अपेक्षा गरेका छौँ। प्रवर्धनात्मक कार्यको प्रचार प्रसारका लागि सहयोग गर्ने सञ्चारकर्मीप्रति तथा नेपाल पर्यटन बोर्डप्रति हार्दिक आभार प्रकट गर्दै आउँदा दिनमा पनि निरन्तर सहयोगको अपेक्षा गर्दछौँ।